शान्त। अब याद गरौँ त, अहिलेको यो कपालभाती प्राणायामले पनि हाम्रो कण्ठको क्षेत्रमा एक खालको दबाब आयो। यसो गर्दाखेरि याद भयो कि भएन, यो कण्ठ पनि हाम्रो एकदम पुरा सक्रिय भएको थियो। सँगसँगै हाम्रो तल्लो पेटको चाहिँ समस्याहरू होइन, नाभि क्षेत्र एक खालको आनन्द भाव चाहिँ बढिसकेको छ। अब योभन्दा पछि हामी जान्छौँ। अब हाम्रो पालो छ ध्यानको पालो, ऊर्जा ध्यानको पालो आउँछ अब हाम्रो है। र ध्यानको बारेमा हामीले कुरा गर्नु पर्दाखेरि हामीले ध्यान भनेको मल जस्तै हो। मल जेमा लगायो त्यही बढ्ने हो नि त, होइन? काउलीमा लगायो काउली बढ्ने हो, भन्टामा लगायो भन्टा बढ्ने हो। त्यस्तै अब हाम्रो ध्यानमा पनि अब हामी एकदम तनाव, चिन्ता, पीरमा भएको बेला हामी ध्यान कहिले बस्नु हुँदैन है। यो याद गर्नुपर्ने विषय हो। हाम्रो मनमा पीर, चिन्ता, कुनै तनाव छ भने त्यतिखेर ध्यान बसियो भने के बढ्छ त? त्यही पीर बढ्छ, त्यही चिन्ता बढ्छ, त्यही तनाव बढ्छ। त्यसो हुँदाखेरि अब ध्यानमा जानुभन्दा पहिला चाहिँ हामीले याद गर्नुपर्ने विषयको नि आनन्द भावमा, जस्तो अहिले हामीले यति शरीरलाई चलाएर विभिन्न विधिहरू गरेर अहिले हामीलाई आनन्द प्राप्त भएको छ कि छैन त? छ नि, होइन? हो। अब यो आनन्द भावमा अब हामीले ध्यान लगाउँछौँ र अब त्यही ध्यान बढाउँछ। र आजको हाम्रो ध्यानको अन्त कतै हामी केही सोच्दैनौँ, केही कल्पना गर्दैनौँ। आज हाम्रो ध्यान भनेको त्यही घाँटीमा, त्यही कण्ठमा, त्यो अघि मैले देखाएको चाहिँ त्यो जुन तस्बिर थियो त्यो सेतो हो, त्यही ठाउँमा हामी त्यही कण्ठमा अब हामी चाहिँ ध्यान लगाउँछौँ। र त्यसमा सबभन्दा पहिला हाम्रो आफ्नो चाहिँ शरीरलाई हल्का ढङ्गले राख्नु त, पहिला पहिला शरीरलाई हल्का बनाएर राखौँ है। याद गर्नु त, पहिला सबभन्दा पहिला सजिलो गरेर यदि कोही मित्रहरूलाई यो सुखासनमा अथवा पद्मासनमा बस्न केही गाह्रो हुन्छ भने हजुरहरूले आफ्नो सुविधा अनुसार शवासनमा पनि जान सक्नुहुन्छ। र अब सुखासनमा बस्ने मित्रहरूले ल त यसरी हातलाई ज्ञान मुद्रामा राखौँ है। आँखा कोमल बन्द होस्, मेरुदण्ड, ढाड, गर्दन, कमर, शिर सिधा। हाम्रो भिडियो नखोल्ने मित्रहरू हजुरहरूले पनि आफ्नो चाहिँ ध्यानमा अब जानु होला। हाम्रो ध्यानको पालो आइसक्यो है। ल सबैजना हेर्नु त, यत्रोजनाले तपाईँहरू भिडियो नखोलिकन हामीलाई हेरिरहनु भएको छ है। पुरा हाम्रो 25 जना मित्रहरू हुनुहुन्छ, तर भिडियो खोल्ने छैन अब। ल अब तपाईँहरू के गर्दै हुनुहुन्छ है हजुर? ल अब हामी ध्यानमा गयौँ, हेर्नु होला। ल सुखासन अथवा शवासन जहाँ जसरी भए पनि ध्यानमा गर्नुहोला। र अब हामी सबभन्दा पहिला आफ्नो चाहिँ शरीरको याद गरौँ। ल शरीरको याद गरौँ। हेर्नु त, शरीर हलुङ्गो भएको छ, हाम्रो चाहिँ शरीर स्थिर छ। याद गर्ने है, जे छ त्यही एउटा भाव पनि त्यही सँगसँगै जोड्दाखेरि अरू बढ्ता हामीलाई चाहिँ अरू बढ्ता आनन्द हुन्छ। पुरै याद गर्ने, आफैलाई याद गर्ने। सबै हाम्रो चाहिँ शरीरको सबै अङ्गहरू शिथिल भएको छ, शान्त छ। हलुङ्गो महसुस भएको छ। श्वासको याद गरौँ त, श्वास पनि सामान्य छ। श्वासलाई हामीले केही गर्नु परेको छैन, ऊ आफै आइरहेको छ, आफै गइराखेको छ। हाम्रो अनुहार कति चम्किलो भएको छ हेर्नु त, पुरा चम्किराखेको छ एकदम, मुहार एकदम चम्किराखेको छ। आँखा कोमल बन्द छ। अब त्यो हामी त्यो बन्द आँखालाई अब हामी हाम्रो त्यही घाँटी, त्यही कण्ठमा, त्यही कण्ठमा एकोहोरो त्यहीँ हेर्न लगाउँछौँ है। र हाम्रो श्वास पनि त्यहीँबाट, त्यही कण्ठबाटै आएको, त्यही कण्ठबाटै गइरहेको छ भन्ने भान गर्ने। यद्यपि श्वास त हाम्रो नाकबाटै जान्छ जान्छ, तर पनि अहिले हामीले भाव चाहिँ हाम्रो भाव शक्ति किनभने एकदमै त्यो मजबुत हुन्छ, शक्तिशाली हुन्छ। र अब सँगसँगै अब हामी आँखाले पनि त्यही कण्ठमा हेरिरहेको छ।
श्वास पनि त्यहीँबाट आइरहेको छ, त्यहीँबाटै गइरहेको छ। याद गरौँ त अब हामीले गरेको प्रयासबाट आज हाम्रो घाँटी स्वस्थ भएको छ। मेरो घाँटी स्वस्थ छ, त्यो भान गरौँ है, त्यो भान गरौँ। मेरो घाँटी स्वस्थ छ, त्यहाँ हेरिरहँ, त्यहाँ हेरिरहँ, त्यहाँ हेर्नु त, त्यहाँ हेरिरहँदाखेरि त्यो सेतो भाग अघि देखिएको त्यो कण्ठलाई हेरिरहँदाखेरि त्यो आफै बलिरहेको देखिन्छ। हेर्नु त, सेतो प्रकाश त्यहाँबाट टल्किरहेको छ। त्यहाँ त्यो सेतो प्रकाश टल्किरहेको छ, त्यहाँबाट त्यो उज्यालो हेर्नु त, जति हेऱ्यो उति उज्यालो चम्किएको देखिन्छ। त्यो भाव गरौँ है, त्यो चम्किरहेको छ। मेरो कण्ठ उज्यालो भएर चम्किरहेको छ, उज्यालो। हेर्नु त, त्यो कण्ठबाट शरीरको अरू भागमा समेत पनि बिस्तारै बिस्तारै त्यो उज्यालो फैलिँदै गएको छ। पुरै शरीरको भाग नै पुरै उज्यालो बनिसकेको छ। पुरै शरीर सिँगै प्रकाशित भएको छ। पुरा हेर्नु त, शरीर त एउटा ज्योतिपुञ्ज पो बनेको छ त। याद गर्नु त, कस्तो आनन्द हुन्छ हेर्नु त, त्यो भाव गर्ने, सम्झिने है। पुरै सिँगै शरीर पुरै उज्यालो चम्किरहेको छ। कस्तो आनन्द, कति आनन्द महसुस भइरहेको छ। यही आनन्दमा एकछिन हामी डुब्नेछौँ। आनन्द, आनन्द। हरि ओम तत् सत्।
सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन। महाज्ञानको प्रकाशले सफल बन्दैछ जीवन। सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन। सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन। महाज्ञानको प्रकाशले सफल बन्दैछ जीवन। महाज्ञानको प्रकाशले सफल बन्दैछ जीवन। सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन। सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन। रोग अनिवार्य होइन, दुःख मेरो भाग्य होइन। रोग अनिवार्य होइन, दुःख मेरो भाग्य होइन। आँसुको भेलमा डुब्न म जन्मिएको होइन। आफूभित्र हेर्न सिक्दा उज्यालो बन्दैछ यो मन। सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन। सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन। महाज्ञानको प्रकाशले सफल बन्दैछ जीवन। महाज्ञानको प्रकाशले सफल बन्दैछ जीवन। सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन। सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन। दोष खोज्न छोडे मैले, के आफूमा के अरूमा। दोष खोज्न छोडे मैले, के आफूमा के अरूमा। रिस रागको चक्रभन्दा माथि उठिसकेमा, रोपेर प्रेमको बिउ कमाउँदैछु भक्तिको धन। सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन।
सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन। महाज्ञानको प्रकाशले सफल बन्दैछ जीवन। महाज्ञानको प्रकाशले सफल बन्दैछ जीवन। सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन। सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन। सङ्कल्प र आत्मबलले चौतर्फी समृद्धि भर्दै, सङ्कल्प र आत्मबलले चौतर्फी समृद्धि भर्दै, शान्त र प्रसन्न चित्त बोलीले सुवास छर्दै, सेवा भाव झल्किएर हृदय बन्यो वृन्दावन।
बिस्तारै आफ्नो ध्यान आफ्नो शरीरमा लगाउँ। आँखा बन्दै छ। अब बन्द आँखाले आफ्नो सिँगै शरीरलाई हेरौँ,
सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन।
सग्लो शरीरलाई याद गरौँ।
सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन।
अब बिस्तारै आउँदै जाँदै गरेको श्वासलाई याद गरौँ।
महाज्ञानको प्रकाशले सफल बन्दैछ जीवन।
आउँदै जाँदै गरेको श्वासमा ध्यान लगाउँ। अब हामी ध्यानबाट बाहिर आउँदैछौँ।
महाज्ञानको प्रकाशले सफल बन्दैछ जीवन।
शरीरलाई थाहा दिउँ। त्यसको निम्ति शवासनमा हुनुभएको मित्रहरूले आफ्नो हातको औँलाहरूलाई चलाउँ,
सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन।
गोडाका औँलाहरूलाई चलाउँ
सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन।
र दाहिनेपट्टि कोल्टो फर्किएर एकदम सजगतापूर्वक बिस्तारै उठेर आफूलाई सजिलो आसनमा राखौँ।
सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन। सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन।
आँखा बन्दै होस्, हात ज्ञान मुद्रामा, मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा राख्ने। सुखासन पद्मासनमा हुनुभएको मित्रहरूले पनि आफूलाई सहज बनाउने है।
सहज बन्दैछ जीवन,
लामो समय हामी एउटै आसनमा बस्दाखेरि अब अप्ठ्यारो भएको भए केही मिलाउने आफ्नो शरीरलाई बिस्तारै।
सरल बन्दैछ जीवन।
अब हाम्रो चेतना पुरा अब हामी हाम्रो ध्यानबाट बाहिर आउने हामी तयारीमा जानेछौँ।
महाज्ञानको प्रकाशले
बिस्तारै
सफल बन्दैछ जीवन।
3 पटक लामो गहिरो श्वास लिउँ है, 3 पटक लामो गहिरो श्वास लिउँ। अब 3 पटक सँगसँगै हामी प्रणव ध्वनि उच्चारण गरौँ।
सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन। सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन। महाज्ञानको प्रकाशले सफल बन्दैछ जीवन। महाज्ञानको प्रकाशले सफल बन्दैछ जीवन। सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन। सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन।
अब आफ्ना दुवै हातलाई अगाडि लगेर जोडौँ। थोरै शिरलाई निहुराएर अब हामी गुरु वन्दना गरौँ।
ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। शिरलाई झुकाउँ र धरतीको काखमा एकछिन राखौँ। पुरै अहोभाव धन्यवाद कृतज्ञता भाव प्रकट गरौँ। उहाँहरूकै कृपाले, उहाँहरूकै आशीर्वादले आजको हाम्रो यो अनुष्ठानलाई हामीले सम्पन्न गर्न सकेकोमा धेरै धेरै अहोभाव धन्यवाद ज्ञापन गरौँ। बिस्तारै आफ्ना दुवै हातलाई घर्षण गरौँ ल, दुवै हातलाई घर्षण गरौँ, घर्षण गरौँ, पुरा घर्षण गरौँ। र अब त्यो घर्षणबाट उत्पन्न भएको तापलाई आँखामा लगेर विसर्जन गरौँ ल, दुवै आँखामा लगेर विसर्जन गरौँ। र अब त्यही हत्केलाभित्र हामी आँखा खोल्दै बन्द गर्दै गर्दै बिस्तारै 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 त्यही हत्केला हेर्दै हेर्दै हामी आँखा चाहिँ खोल्ने चाहिँ छौँ। हरि ओम। सम्पूर्ण मेरा प्रेमल प्रेमल मित्रहरू, हजुरहरू सम्पूर्णलाई अब यो बहिर्जगतमा हामी आइसक्यौँ, हजुरहरूलाई फेरि हार्दिक स्वागत गर्दछु। हरि ओम। र आज शनिबार, अब हामीले नियमित रूपमा अब शनिबारलाई चाहिँ पृष्ठपोषणको लागि समय हामी दिने गरेको छौँ। त्यसमा अब के कति अब सहभागी मित्रहरूको आफ्नो चाहिँ समयको अवस्था के कस्तो चाहिँ छ, थोरै समय है, अब हामी थोरै समय मात्रै ल्याउँ, त्यसपछि हामी अन्तिममा हामी सर्वमङ्गल कामना गरेर मात्रै हामी चाहिँ समापन गर्ने चाहिँ छौँ। र त्यसको निम्ति अब म सबभन्दा पहिले अब हजुरहरूलाई म ह्यान्ड रेज गर्नको निम्ति मैले अनुरोध गरेँ ल। यदि ह्यान्ड रेज गर्नु भएन भने मैले फेरि हजुरहरूलाई एक दुईजनालाई मैले बोलाएरै भए पनि यसो चाहिँ नि आजको केही केही अब अनुभव मैले लिनुपर्ने हुन्छ। खै ह्यान्ड रेज गर्नु भएन। ल मैले हाम्रो लक्ष्मी पौडेलजीलाई मैले अनम्युटको सङ्केत पठाएँ ल। त्यसपछि म सीता रेग्मीज्यूलाई बोलाउँछु है हजुर। ल त बोलाउनु हजुर, ल त बोलाउँ लक्ष्मीजी। हजुर हजुर बोलौँ बोलौँ हजुर बोलौँ।
हरि म लक्ष्मी पौडेल, दाङ तुलसीपुरबाट।
हजुर हजुर।
आएको छ अडियोदेखि म एकदमै खुसी छु। आजको चाहिँ एकदमै राम्रो सहज गराएको छ मलाई।
कति भयो हजुर हामी जोडिनु भएको?
असारको कतिदेखि हो, लगभग 1.5 महिना जति हुन लाग्यो।
1.5 महिना जति। कस्तो राम्रो भइरहेछ हजुरलाई अनुभूति होइन? ल हजुरलाई धेरै धेरै अहोभाव धन्यवाद।
हजुर, एकदम राम्रो छ, खुसी।
अनि अब यो आनन्द आफूमा मात्रै सीमित राख्नु भएन, आफ्नो चाहिँ अरू आफन्तहरूलाई पनि बाँड्नु परौँ, बाँड्ने गरौँ न हजुर है।
हजुर, ल सीता रेग्मीजीलाई पनि बाँडेको छु मैले, उहाँ आउनु भएको छ।
ए हजुर हजुर, त्यही म उहाँलाई पनि म बोल्न भनिरहेको छु। ल अब हजुर, ल सीता रेग्मीज्यू हजुर, ल अब बोलिसिन्छ, ल त बोल्नु हजुर।
हजुर हजुर कता
ठिक छ, बोल्नु न हजुर, ठिक छ।
हजुर, सम्पूर्ण कल्याण मित्रहरूमा मेरो ओमको नमन।
हरि ओम।
म सीता रेग्मी, तुलसीपुर उपमहानगरपालिका 17बाट बोल्दैछु।
हजुर
म जोडिएको भर्खरै हो, 4-5 दिन मात्रै भएको छ।
हजुर
म अलिअलि पहिले योगमा पनि थिएँ र योगभन्दा यहाँ धेरै चक्र सम्बन्धी, अरू सम्बन्धी जस्ता ज्ञान गुणहरू म सिक्दैछु। भर्खर सुरुवात छु गुरुदेव, त्यही हो मेरो।
हजुर, कति राम्रो, कति राम्रो भाव हजुर। सिक्नु भनेको त यो अत्यन्तै ठुलो चाहिँ काम हो हजुर यो, किनभने हामीले नसिकिकन त हाम्रो चाहिँ जीवन चलाउनै सकिँदैन नि त है। सिक्नु भनेको एकदम महान काम हो र सिक्नु हामीलाई चाहिँ एकदम धेरै मन लागोस्, धेरै जाँगर चलोस्, या उत्साह चाहिँ सधैँ सधैँ रहिरहोस् हजुरको। हजुरलाई धेरै धेरै स्वागत छ। अब अरू कोही मित्रहरू ल हेरौँ त, मैले अरू हजुरहरूलाई चाहिँ मैले स्वेच्छाले छोडेँ है, हजुरहरूले केही भन्नु छ भने हजुरले भनिदिनु होला, नत्र भने अब हामी समय पनि भएकोले गर्दाखेरि म समापनतिर लिएर जाउँ हजुरहरूलाई। हजुर हरिओम। ल हजुर, ल सीताज्यू हजुरलाई धेरै धेरै धन्यवाद छ। ल त मैले हजुरहरूलाई अब समापनतिर लिएर गएँ है त, हुन्छ?
हुन्छ गुरुराज।
ल अब सजिलो गरेर बस्नु, ल सजिलो गरेर बस्नु सबैजनालाई। त हातलाई ज्ञान मुद्रामै राखौँ है। अब पहिला लामो गहिरो श्वास लिउँ एकपटक। अब दुवै हातलाई अगाडि लगेर जोडौँ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबै स्वस्थ रहन्, सबै खुसी रहन्, सबैलाई हामीले जस्तै यो ब्रह्म मुहुर्तमा योग ध्यान प्राणायाम गरेर योगस्थ ध्यानस्थ हुने चाहिँ यो अवसर मिलोस् र यो हाम्रो ध्यानबाट प्राप्त भएको यो आनन्द, यो खुसी, यो शान्ति यो सबैतिर फैलियोस्। हाम्रो घर परिवार, छरछिमेक, गाउँ, सबै देशैभरि संसारैभरि यो ध्यानको यो ज्योति फैलियोस्। यही शुभभाव राख्दै राख्दै आजको यो अनुष्ठानबाट हामी बिदा हुन चाहन्छौँ। हरि ओम। र भोलि हामी फेरि पुनः 4:30 बजे हामी जुट्नेछौँ। अब यो अलिकति समयको हिसाबले गर्दाखेरि पनि अब अलिक दिन छोटिँदै छोटिँदै गएको कारणले गर्दाखेरि हाम्रो जुटाइ अलि ढिलो ढिलो भइरहेको छ। तर पनि अब हामी सकेसम्म हामी चाँडै नै अब जुट्यौँ भन्दै सबै अभ्यासहरू हामी गर्न भ्याउँछौँ। फेरि पनि मैले हजुरहरूलाई सकेसम्म अलि समयमा चाहिँ जोडिने गरौँ र अनि नत्र भने हाम्रो फेरि पर्खापर्खी गर्दै जाँदाखेरि जस्तो आज मैले निकै बेर पर्खिनु पर्यो हजुरहरूलाई, अलिक ढिलो थाल्नुपर्ने हुँदाखेरि अलिकति आज अलिक यता समय गयो। यसरी म सबै हजुरहरूलाई यो अनुरोध गर्दै गर्दै आजको यो अनुष्ठान मैले यहीँ बन्द गरेँ। र अब समय हुने मित्रहरूले अहिले यही बजिरहेकै चाहिँ सङ्गीत छ हाम्रो अहिले ध्यानको सङ्गीत, यसलाई म अलिकति ठुलो पार्छु है, यसलाई थोरै सुनौँ।
सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन, सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन। महाज्ञानको प्रकाशले सफल बन्दैछ जीवन। महाज्ञानको प्रकाशले सफल बन्दैछ जीवन। सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन, सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन।
ओम शुभ दिन।